नमस्ते, welcome back to my channel. म जेएस सुरेश ब्लग। के छ तपाईँ सबै सन्चै होला? म एकदमै सन्चै छु। आज चाहिँ हामी नयाँ ठाउँतिर जानु लागेको होइन। बवाल जस्तो बवाल छ, बादल पनि बवाल देख्यो आकाशतिर। त्यही हो, आज नयाँ ठाउँ हेर्नु होला, सबले माया देखाउनु होला। ओके, ल हामी अब यसको चाहिँ भ्रमण गर्छौँ होइन। अब यसमा खाएको लिने गर्छौँ हामी, साथ माथि गाउँसम्म पुग्नेछौँ आज चाहिँ, अनि फर्किनेछौँ। अब ल भिडियो अब हेरेर सकिहाल्नुहुन्छ, बवाल आउँछ। के गाइज, हामी चाहिँ अब चल्नु पर्ने हुन्छ एकछिनमा ट्र्याक लगाएर। के भयो? हाम्रो सोल्टी र म छ। ल चलो सोल्टी चलो, निक्लो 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 भाइ निक्लो, अच्छे से निक्लो भने जस्तो चिसो भएर लास्ट पन्जा लगाऊँ है। त्यो नयाँ ठाउँतिर आएको छौँ आज चाहिँ हामी। ओके, बवाल तरिकाले जानेछौँ आज, यस्तो बवाल तरिकाले होइन, ट्याक्क लाएर। आहा, कति मजाको ठाउँ, घुम्दै फिर्दै आएको हामी भने जस्तै। उहिले त हानिदिउँ न होइन है, फेरि हान्नुहुन्न। ल ल हिँड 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 सोल्टी, बवाल तरिकाले हाम्रो सोल्टी अगाडि, अझ सोल्टीले लिड गर्छ, म पछि पछि जान्छु। त्यही छ, सबै सन्चै होला, आरामै होला होइन। फर्स्ट अफ अल त सबलाई welcome back to my channel GS Suresh ब्लगमा सबलाई welcome छ मायादेखि हृदयदेखि नै होइन। च्यानलमा कोही नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अल गरिदिनु होला कृपया। हामी चाहिँ आज जापानको गाउँतिर यसो घुम्नको लागि होइन जानु लाग्यो। हामी ऊ माथि गाउँ, ऊ माथि त्यो पाहाडतिर पुग्छौँ आज चाहिँ। कतिसम्म टाढो पुग्दो रहेछ होइन, हेरौँ बवाल गाउँहरू हेरौँ, कस्तो कस्तो गाउँहरू आउँछ। Yeah let's go, let's see. यस्तो झाडी झाडी हिँड्ने हामी चाहिँ आज। आज हामी धेरै दिन भयो नि त यस्तो पिच पिच हिँडेको, त्यही भएर झाडी हिँडेर सोल्टी, त्यही भएर झाडी झाडी साइकल त हाल्यो गाइज। अब कहाँसम्म पुग्ने भन्ने कुरा भयो। बिस्तारै जानु, बिस्तारै सोल्टी, आनन्दले आनन्दले हेर्दै, यस्तो हेर्दै आनन्द लिँदै जाने क्या। यस्तो दौडेर काम छैन, थाक्छ मात्रै अहिले। त्यही हो, जापान आउन मन लाग्यो नागोया आउनु होला गाइज। नागोया यस्तो दामी छ, चितवन जस्तै छैन, चितवनहरू जस्तै हो, चितवन काठमाडौँ यस्तो उखालो ओह्रालो छैन कि, सबै सम्म हो। त्यो जापान आउँदै हुनुहुन्छ भने साइकल सिकेर आउनु होला, यस्तो दामी दामी साइकल चढ्न पाइन्छ होइन, हामी जस्तो घुम्न पाइन्छ होइन। त्यही त नि होइन गाइज, होइन त्यही हो, ऋण भएन भने चाहिँ जे पनि गर्न सकिन्छ, यस्तो रमाइलो हुन्छ ऋण भएन भने त। ओ गाइज, के गर्नु, हामी त ऋण भएर पो अलिकति टेन्सनमा छौँ त होइन। ऋण भएन भने त गाइज मोजै मोज हो नि यहाँ त। 1 लाख 1.5 लाख त सेलरी आइहाल्छ, खाने त बस्ने त नि। हँ ले ए मिसेछ भनेको सिधै हो, सिधै। हामी त अझ माथि हो, यो खोला खोला जाने कहाँबाट कहाँ कुन समुद्रबाट आएर चाहिँ पानी हेर्नु पऱ्यो नि आज। बाइक हेर्नु आमा बुलेट, पहिलोचोटि बुलेट देखेँ मैले यार। हाँ अँ, आज हामी हारबक्सामा हो नि त, हामी त अब पानीको मुहान खोज्न जाने। नागोयामा साह्रै पानीको उयो भएछ अरे भनेर क्या। हाँ हाँ अँ यो हेर्न यहाँ त, यहाँ माथि त खनेछ यार, केले गाडी हिँड्ने बाटो भएछ त। यस्तो हुन्छ है जापानको विकास हेर्नु, यस्तरी पुरै ब्लक गर्छ बाटो, यस्तरी ओछ्याउँछ अनि काम पटापट सुरु गर्छ यिनीहरूले। खतरा सरले कति उफ्रिने अब लु हेर, चाक त तिम्रो त ओहो ध्वस्तै हुन्छ त। हे रोड साइकलले अफरोडको मजा लिन्छ अझ होइन गाई चाहिँ केटाहरूले है। यो रमाइलो भइरहेको यस्तो अफरोड बाटो। पहिलोचोटि टेक्यो यस्तो बाटोमा यार। हिलोको बाटो पहिलोचोटि हिँडिरहेको छ हामी। या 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 ए ए सोल्टी यस्तै हो के चलाउने, छेउछेउ चलाउ तिमी त। रमाइलो छ यार, मजा आउँछ यस्तो बाटो हिँड्दा नि है। सधैँ पिचमा कुदिएर नि यस्तो बाटो हिँड्दा त मजै आउँदो रहेछ हौ। अँ त नि अलि राम्रो चलाऊ यार, कुदाउ कुदाउ, गियर बढाउन अलिकति थोरै, सजिलो हुन्छ नि चलाउन, कन्ट्रोल गर्न सजिलो हुन्छ हाई गियर राख्यो भने। औ औ औ यस्तो दामीको बाटो, जापानको बाटो हेर्नुहोस्, हरियाली सबै छ यहाँ, पानी पोखरी छ, माछा पोखरी छ सबै।
आम्मा, कतै छ कतै छैन, के के छ के छ, यो फ्याक्ट्री होला है, फ्याक्टरी भन्छ, फ्याक्टरी, त्यही हो। उ त्यो अनार कति अनार फलेको छैन। ओइ लाली गुराँस क्या यो? के को फुल हो यो यस्तो? यो सायद त जङ्गल रहेछ त। हाँसोली? यो सायद जङ्गल पो रहेछ त। ले, म थाहै नभएको यार। यता हामी आएको थिएन है, एकचोटि आएको जस्तो लाग्थ्यो यो बाटो त। म आएको जस्तो लाग्थ्यो, म चाहिँ आएको जस्तो लाग्यो, मलाई चाहिँ आएको आएको जस्तो फिल भयो है। है। माथिबाट हिँड्ने ल, तलबाट नै, तलबाट हेर्ने भ्यू देख्दैन कि, माथिबाट हिँड्ने। ओके ल, यस्तै छ। हाँ? ए, ट्रायल हो, ट्रायल दिने ठाउँ हेर न यो। यो के हो, यो गाडीको ट्रायल हो कि सिग्नल हो कि के गर्नलाई हो? खै त यार, बाटै छैन त यहाँ त। नयाँ बाटो बनाएको छ क्या? सोल्टी, नयाँ बाटो रहेछ क्या है यो त। ट्याक्क लाएर सब इन्ची इन्ची नापेर बनाइरहेको छ। ओके, यस्तै छ है। अब यो सबै, अब सबै सुकेर अब कस्तो हरियो हुन्छ क्या, अब सिङ्गो हुन्छ पछि, अनि हरियो हुन्छ, हरियो। सबै सुक्यो त मरे जस्तो नि। यसपालि यता चाहिँ हिउँ परेन हो, उतातिर सबैतिर हिउँ परेको अरे नागोयामा चाहिँ। यसपालि नागोयामा हिउँ परेन हो। पहिलाको वर्षभन्दा कम चिसो छ अरे, त्यही भएर हिउँ नपरे भन्छ सबले त हामीलाई। नत्र खतरा पर्थ्यो अरे भन्छ खै। ओके ल, म माथि गएर भेट्छु। मेरो गोप्रो पनि त्यस्तो खासै स्पेस त छैन आज, त्यो आधा घन्टाको छ होला, त्यसलाई चाहिँ कभर गर्छु म। छ हौ, म माथि माथि धेरै माथि गइसकेँ म। हो र, कहिले पुगेको थियो हामी चाहिँ? ओके ल, हाम्रो जाँदैछौँ अझ धेरै माथि नै। हामी पहिला त यो तलबाट हिँड्थ्यौँ भने आज माथिबाट रोडबाट हिँड्दैछौँ हामी चाहिँ आज मजाले। पखन बिसाम है, कति कुद्या हो यार। आनन्द जाने हो क्या, आनन्दरी, आनन्दरी, आनन्द, आनन्दरी जाने हो क्या, आनन्दरी। हिँड्न चाहिँ सकिन्छ अहिले। के हो यो, आछिन्डा होइन यो? हाँ है, यो नेपालमा पनि पाउँछ त यो त। यो खान मिल्छ नि यो। यो रातो रातो गुलियो गुलियो हुन्छ कि? हङ्गरी हो, हङ्गरी भन्छ कि, हङ्गरी नै हो। हङ्गरी जस्तो नै, हङ्गरी नै हो, तर यो अलिकति खान नमिल्ने जस्तो काँडा, त्यो काँडा कक्रक्क भएको बढी खान मिल्छ, यो खान मिल्दैन जस्तो छ अलि। छेउछेउ हिँड हौ गाडी आयो। बवाल हो हो। ल गाइज, हामी चाहिँ यताबाट आज जानेछौँ माथि गाइज। ल जाऊँ ल, सिधै हिँड। आयो के मोनो नि दामी देश भने क्या हो? हाँ? के रे?
उ त्यो साइकल कि? कुकुर जस्तै लाग्छ कि
ए, यत्रो है? चमाचमा साइकल चलाउँछ यिनीहरूले यहाँको नि। चलाउँछ। माथि पनि यता जङ्गलतिर, पछि यता जङ्गलतिर जानुपर्छ हामी। जङ्गलतिर पनि आनन्द, बुढाहरू पनि चङ्गा उडाउन आउँछ है। त्यो उडाउने होइन, त्यति मात्रै कि, त्यति लिएरै बसिरहन्छ क्या दिनभरि। सर आकाशमा उडाइदिए पो मलाई बल्ल मजा आउँछ त। यत्रो नै ठ्याक्क लिएर बस्छ, के काम त्यो? जाऊँ जाऊँ। Eco, eco, eco. Speed कम नगर ल। हिँड नि, हिँड, आफ्नै सुरमा हिँड कि गाडी आफै गइरहन्छ। यहाँ त्यो जङ्गल हेर्नु, नजिकै त छ जङ्गल यार। हो र, जाऊँ न अझ। कता गएको तिम्रो अर्कै बाटो गयो कि के थाहा? त्यहाँ तल गयो कि के थाहा न? तल गयो कि के थाहा?
तिमीहरू यता कहाँ हो? यता हालु अबे त भनेको मुजी, यता हालु अबे त भनेको। सरी गाइज, के के बोलिन्छ के के बोलिन्छ बेला बेला। जाम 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 गाइस जाम। हँ? के यस्तो हुन्न यार, भुइँचालो डर्ने हुन्न, जे आयो नि डरै हुन्न। हाम्रो बाह्र तलामा छ यार, भुइँचालो आयो भने त खतरा हल्लिन्छ घर त यार। माकुरी त्यो पनि सी आकारको छ, मा ढल्यो भने छैन, ढल्दैन भन्छ मलाई सेन्सेहरूले नि, जापानको घर ढल्दै ढल्दैन भन्छ। हामी चाहिँ माथिपट्टि जाने हो। ऊ त्यो सेतो टावर छ नि, त्यहाँसम्म पुग्ने, त्यहाँ छ, त्यहाँ पुग्ने क्या त मजाले। ए पुग्छ गाउँतिर, यो त गाउँ हो कि सहरै हो यार, यो पनि सहरै हो त होला नि यार। नागोया के छ गाउँ भन्ने यार, सहरै छ नि सबै होइन? अँ, यहाँ गाउँ तर सहरै भनौँ नि, यस्तो सबै सुविधा छ। जापानको घरहरू यस्तो छेउछेउमा यस्तो हुन्छ। हामी तलपट्टि पार्किङ हुन्छ, माथिपट्टि घर हुन्छ, तलपट्टिको एरिया सबै त्यो ब्लक ढाकेको हुन्छ, पार्किङ हुन्छ। यो खोलाहरू भयो, यिनीहरू चाहिँ मजाको खोलाहरू ठ्याक्क तरिकाको सबै जङ्गलहरू चाहिँ, जङ्गलमाथि पनि घर छ यार है। तर सबै बोर्ड टालिदिएको हुन्छ यहाँ, के के छ के के छैन भनेर। त्यो राम्रो, तर बोर्ड टालेको हुन्छ तर पढ्न चाहिँ आउँदैन। जे होस् बोर्ड टाल्यो भनेपछि त्यो ठाउँमा छिर्नुहुन्न भन्ने थाहा पाउँछ, त्यति नै हो। ए माथि माथि सायद कुदाउनु पायो है, यहाँ ज्याममा ज्याम जम हान्न पाए त उही खुट्टा सुट्टा भाँचिन्थ्यो होला है मेरो त।
भित्ता जस्तो छ नि यहाँ, त्यस्तो फुल रोप्नुलाई गमला जस्तो बनाएर।
अँ, यो सफा गर्नलाई विदेशीहरूको कामदार लगाउँछ टन्नै। गाह्रो। गाउँ त हो नि होइन, दामी गाउँ छ है त। आम्मा। ल होइन गाइस, जापानको गाउँ।
धनीहरू गाउँमै बस्छ जस्तो लाग्छ मलाई जापानिजहरू।
हाँ?
प्रायः धनी जापानिजहरू त यस्तै ठाउँ गाउँतिर बस्छ।
अँ, गाउँतिरै बस्छ कि प्रायः। त्यो अलिकति त्यो भरो यङ मान्छेहरू के पढ्ने बिजनेस गर्ने मान्छेहरू मात्रै हो कि तल बस्ने भनेको। त्यस्तो यहीँबाट हिँड्छ कि, किन ट्रान्सपोर्ट सबै छ यिनीहरूसँग। गाडी पार्किङ गरेर पार्किङ गर्ने ठाउँ यस्तो छ, माथिपट्टि घर छ, चिल छ नि यिनीहरूलाई। खोला छ यहाँ छेउ, खोला हेर्दै चिया खाँदै होइन, ओहो कति आनन्द जिन्दगी यिनीहरूको यार। त्यो छ होला माछाहरू नि। म अस्ति यहीँबाट फर्कियो, म त धेरै माथि गएन, यहीँबाट फर्कियो। हामी चाहिँ आज माथि जान्छौँ। हाँ?
7-7 घन्टा लङ राइड जानुपर्छ कि अलिक खुल्ला ठाउँमा।
बाइक भए जाने भने म साइकलमा त मर्छ माकुरी।
साइकलमा त मजा हुन्छ।
थाक्छ साइकलमा त, साइकलमा थाकेरै कस्तो हुन्छ हौ। Let's see guys, देख्न सक्नुहुन्छ तपाईँहरूले आज जापानको गाउँ कस्तो छ, नागोयामा गाउँ भन्ने कुरा होइन। अब हामी देखाइहाल्छौँ ट्याक्क लाएर। बवाल हो कि ठाउँ त, म कस्तो फ्रेस भएको है, कस्तो फ्रेस भएको के, आँखालाई पनि कस्तो आनन्द भयो मा। हुहु बवाल गाइज बवाल, देख्न सक्नुहुन्छ बवालै भइरह हाम्रो चाहिँ राइड अहिलेसम्म चाहिँ होइन। हेर्दै जाऊँ ल। हामी चाहिँ यता कुन ठाउँ हो थाहा भएन, आउनु चाहिँ आयो यता आनन्दले दाजुभाइ। माथिसम्म जाने कोसिस गर्छौँ हामी चाहिँ आज मजाले, कम्तीमा नि 25-30 किलोमिटर 50 किलोमिटर अरे क्या। के के फ्याक्ट्री यसो यस्तो यार होला होला सायद, मलाई त्यस्तो लाग्यो। यस्तो ब्लकहरू यस्तो के यस्तो बनाउने होला सायद, यस्तोहरू बनाउने होला के। अँ जब फ्याक्ट्रीहरू नै सबै गाउँतिर छ है। कति वर्षको बुढी आमा हो बिचरा यार, गाडी चलाइहिँड्यो यार। फ्याक्ट्रीहरू सबै गाउँतिर छ त यार।
ठाउँ पनि यस्तै छ नि, यस्तै यस्तै।
अँ, कुन ठाउँ रहेछ यो? कुन ठाउँ रहेछ यो? ओवारी सिकिरे खै के के माकुरे। हेर्नु न आम्मामा क्रेटहरू। हामीले काम गरेर खाइस जस्तै रहेछ है। खेतबारी जस्तो बनाएर छ यार। वाल छ हेर्नु। कता कता आइपुग्यो नागोया, हामीले नागोया सकायो क्या हो। अर्कै कन्ट्री पुग्यो, अर्कै जिल्ला पुग्यो क्या हो। अर्कै केनतिर पुग्यो क्या हो। नागोया केनबाट आइची केनबाट अर्कैतिर पुग्यो जस्तो त। अलि छेउमा हिँड्न। होइन, वाल हो कि आम्मा। त्यो त हामी उताबाट आउँदाखेरि पनि त्यति देखाएको थियो, अहिले त्यति देख्छ, टाढा देख्छ त यार। जतिको तति देख्छ त्यो त यार, नजिकै आउँदैन त त्यो त। माछा मार्न आयो यिनीहरू। जापानको खोला गाइज यस्तो हुन्छ। हेर्नु न, यस्तो ढुङ्गा यस्तो दामी पिच बनाएर है, पिच यस्तो दामी पिच हुन्छ, सानोबाट पिच हुन्छ कि। तर सहर काम गर्ने मान्छे त कोही त साइकलमै आएको होला है त्यहाँबाट। बाटो सुविधायुक्त हुन्छ। बिचमा नहिँड न, यता हिँड। अहिले सुपर कारहरू कुइँ कुदायो भने तुइँ उडाइदिनु छैन नि सोल्टी फेरि। गाउँ हो कि सहर हो सोल्टी यार। कस्तो भाइब्स आयो तिमीलाई? कस्तो भाइब्स आयो? ओके, हेर बलुवा यस्तो निकाल्छ अरे यहाँ खोलालाई यस्तो गरेर बलुवा निकाल्छ गाइस। बरु मेसिन चलाउने काम दिनु हुन्थ्यो नि माछिने मलाई यार। ए मा मुख नि कस्तो अवडै बोलिदिन्छ कि। चलाइन्थ्यो बरु मेसिन यार। तर दोहोरो पैसा छ भन्छ यसमा। हँ? तर पैसा खतरा छ अरे भन्छ कि मेसिनमा। 3 लाख 4 लाख कमाउँछ अरे माकुरी। सबले भनेको थियो त 4 लाख, 4 लाख 3 लाखदेखि सेलरी छ भन्छ कि यसको। सेलरी त छुट्टै भयो, अनि बेसिकको कता गयो, ओभर टाइम कता गयो, बोनस कता गयो, फेरि धेरै चिज पो हुन्छ। हाँ? किन? ओ बाटो पारिबाट बाटै छुट्टिँदो रहेछ त। अन्त म यताबाट के गर्ने, हामी यतैबाट आएको, यतैबाट कुदौँ। बाँसको झाडी यार। तर यहाँको हावै कस्तो फ्रेस आएको है अलिकति। फ्रेस फ्रेस आएर। कौली बन्दा हेर न आम्मा कति ठुलो ठुलो फल्यो त्यहाँ। कौली बन्दाहरू हेर न कति ठुलो ठुलो फल्यो क्या। तर बाजी पारी हेर भने बिदा भयो भने फाइदा भइरहेको हामीलाई। चढो मासु बाटो नरहेछ क्या। हिँड न हिँड हिँड न, यो हिँड किन हुन्न? ए जाने नि हामी त गोटुटै। गाउँतिरको भाइब्स पो आएको त यार। सोल्टी यो साइकल गुड्दैन तिम्रो? हाँ? स्क्याम भयो गाइस, स्क्याम भयो त यता आइपुग्यो, तर पनि अझ पनि जङ्गलको नाम पनि देखाएन। हँ? अँ, साइकल त कमै चला, साइकल त देखेको छैन है। हामी दुइटै साइकल चलाइहिँड त यार।
मान्छे पनि छक्क पऱ्यो, कहाँबाट आयो भन्ने। यसो नै नागै घुमिदिनु भयो हामीले यार। नागै न अर्को ठाउँ आइपुग्यो जस्तो लाग्यो मलाई त। नागै होइन, यो नागो एरियै पर्दैन जस्तो लाग्यो मलाई। सोल्टी नागोयाको एरियै पर्दैन जस्तो लाग्यो क्या। अर्कै जिल्ला छुन सकेछ यार। अर्कै जिल्ला छिर्सक्यो हामीले गाइस। त्यही हो। बाइक हो कि माकुरेट मिल हो यस्तो। अहो सोल्टी